आज दार्जिलिङ जिल्ला अस्पतालमा एक कार्यक्रमबीच डाक्टर दिवस पालन गरियो। यस अवसरमा रक्तदान शिविरको पनि आयोजना गरिएको थियो। आज डाक्टर दिवसलाई केन्द्र गर्दै जीटीएले आज सरकारी अध्यादेश जारी गरेर जीटीए कार्यालयहरूमा आधा दिन छुट्टी गरेको जीटीएका डेप्युटी चेयरम्यान राजेश चौहानले जानकारी दिएका छन्। सोही अवसरमा मिडियासित बोल्दै चौहानले अस्पताललाई सुव्यवस्थित ढङ्गमा अघि लैजानु हो भने यहाँको कर्मचारीहरूकै विशेष सहयोग चाहिन्छ। बङ्गालका पूर्व मुख्यमन्त्री डाक्टर विधानचन्द्र रोय एकजना डाक्टर पनि रहेको अनि आज उनको जन्मदिन पनि परेको कारण डाक्टर दिवस पालन गरेको बताएका छन्। यस अवसरमा उनले सबै डाक्टरहरूलाई बधाई पनि दिएका छन्। हाल जिल्ला अस्पतालमा 61 जना डाक्टरहरू छन्, तथापि न्युरो डाक्टरको समस्या छ। न्युरोको लागि सरकार समक्ष माग गरेका छौँ। जीटीएका मुख्य कार्यपाल अनित थापाको निर्देशमा न्युरो डाक्टर दिनुपर्छ भनेर सरकार समक्ष पहल पुर्याइसकेको उनले बताएका छन्। ढिलो छिटो निश्चय नै राम्रो हुने सोचेका छौँ। अस्पतालमा कार्यरत डाक्टरहरूले पनि आज सबै मिलेर डाक्टर दिवस पालन गरेको अनि रोगीहरूको सेवाको निमित्त अस्पताललाई अझै व्यवस्थित बनाएर लैजाने आज शपथ ग्रहण गरेको बताएका छन्।
केही इम्प्रुभहरू के छ, कसो अलिक?
होइन, यो अस्पताललाई हामीले सुव्यवस्थित ढङ्गमा अगाडि लानु हो भने यहाँको प्रत्येक कर्मचारीहरूकै विशेष सहयोग चाहिन्छ। र हामीले आज बङ्गालको पूर्व मुख्यमन्त्री डाक्टर विधान चन्द्र रोय, जो एउटा एकदमै नाम चलेको नामी एउटा फिजिसियन हुनुहुन्थ्यो, मुख्यमन्त्री मात्रै नभएर उहाँ एउटा डाक्टर फिजिसियन पनि हुनुहुन्थ्यो र उहाँको आज जन्मदिन पनि हो। आजकै दिन एउटा यो डक्टर्स डे भनेर पनि जुन मनाइन्छ र आज हामीले जिटिएमा पनि आजदेखि आज सरकारी एउटा अध्यादेश जारी गरेर आज हामीले हाफ होलिडे गरेका छौँ। र विशेष आजको यो डक्टर्स डे जुन चाहिँ छ, डाक्टरहरूको दिवस, यसको निम्ति म सम्पूर्ण यो डाक्टरहरूलाई जो हामीसित सम्बन्धित हुनुहुन्छ, जो हुनुहुन्न, उहाँहरू सबैलाई नै एकमुष्टमा म आज डक्टर्स डेको हार्दिक बधाई दिन चाहन्छु।
त्यसो जिल्ला अस्पतालमा डक्टरहरू कतिजना छ सर?
होइन, अहिले सबै युनिट गर्दाखेरि अहिले 61
सबै पेसेन्ट
61जना चाहिँ हुनुहुन्छ
अहिले सबै पेसेन्टकै लागि नि, सबै बिमारीको लागि डक्टर।
सबै बिमारीको लागि। अब यसमा अब हामीले फेरि अहिले सरकारसँग अलिकति पहल गरेर न्युरोको अलिकति यहाँ समस्या छ, हामीले न्युरोको पनि सरकारसँग माग गरेका छौँ कि हामीलाई न्युरो डक्टर पनि यहाँ दिनुपर्छ भनेर हामीले जिटिए श्रीमान अनित थापाज्यूको निर्देशमा नै हामीले यो पहल सरकारसँग पुगाइसकेका छौँ। सायद ढिलो छिटो यो निश्चय पनि एउटा यो राम्रो हुन्छ भन्ने हामीले सोचेका छौँ।
मिक्स बोल रहे हैं।
हाँ,
आज जो डॉक्टर डे है, हम लोग सभी मिलके सभी डॉक्टर लोग आके वो डे को उदयापन किया, अच्छी तरह से सेलिब्रेट किया। डॉक्टर डे के दिन हम इतना बोलना चाहते हैं, ये हॉस्पिटल पहले जो था वहाँ से हम लोगों ने इसको बहुत इम्प्रूव किया और ये ओथ टेक किया कि इसको हम इस तरह ही बरकरार रखेंगे और आगे आगे लेके जाएंगे। पेशेंट का जो राइट है, पेशेंट का जो परिसेवा है, उसको बरकरार रख के हम इसको और आगे ले जाना चाहते हैं।
तो आज डॉक्टर्स डे के दिन ब्लड डोनेसन कैंप भी आपने रखा है, कैसा लग रहा है?
बस मेरा। हाँ, ब्लड डोनेशन कैंप भी चल रहा है, सब कुछ नॉर्मल तरह से चल रहा है। ब्लड डोनेशन कैंप में करीब 100 के करीब, हम जितना सुना है 100 के करीब डोनेसन भी हो जाएगा। ये सब काम एकदम एक ही साथ चल रहा है।
दार्जिलिङ को जनता को आप क्या कहना चाहते हैं? आप तो डॉक्टर हो, कभी जनता आपके पास आता है दिखाने के लिए, तो क्या कहना चाहते हैं इस बारे में?
दार्जिलिङ को जनता को कहना चाहते हैं, दार्जिलिङ का जनता हम लोगों के पास बेफिक्र होके आए, हम लोग इस कोशिश में लगा हुआ है, उसको जितना कोऑपरेशन करके जितना जल्दी हो सके मतलब सिस्टम को ठीक करके हम उसको परिसेवा देना चाहते हैं।
सर, डोनर कहाँ से आ रहे हैं? डोनर जो ब्लड डोनर छ।
और नहीं होगा ये आपसे ऊपर सूचना।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
We focus on making students future ready with the needs of industry. By acquiring skills, make students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends.
During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.